आजसम्म निर्मला पन्तको जुन एउटा घटनाले आजसम्म तपाईँहरूलाई जुन खालको चाहिँ पीडा दिइराखेको छ, अहिलेसम्म न्याय पाउन सक्नु भएको छैन। यो न्याय यसपटक फेरि पाइला कि नपाइला भन्ने भइरहेका बेलामा सरकारले चाहिँ अनुसन्धान चाहिँ अघि बढाएको छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, अब बढाएको छ भने अब न्याय पाइएपछि अब त्यसपछि भनिन्छ नि। अहिले त अब हामीलाई त अब न्याय चाहिए हो, अब अहिलेसम्म पत्ता नलागे हुनाले अब त्यस्तै हो, आशा मरिसके अवस्था थियो। र अब अपराधीलाई पत्ने खास अपराधी को हो उसलाई पत्ता लगाएर कारबाही गरिदिनुहुन्छ भने अब त्यसमा के भन्नु राम्रो नि, त्यही भन्न चाहन्छु।
हजुर हजुर।
उसलाई फाँसीको सजाय मिलोस् अनि फेरि अर्को
अब यहाँहरू चाहिँ धेरै ठाउँ न्यायका लागि धेरैको होइन दैलो गर्नुभयो, सबैलाई भन्नुभयो, सबैले पनि आश्वासन दिए, तर अहिलेसम्म त्यो न्याय चाहिँ पाउन सकिएन। अनि यसले पक्कै पनि अब आमाप्रति आमालाई चाहिँ सबभन्दा ठुलो पीडा नै हुन्छ। अब यो पीडा चाहिँ जो यहाँले भोगिराख्नु भएको छ, एउटा आफ्नो कलकलाउँदो छोरी गुमाउनु परेको छ, यसका लागि हाम्रो राजनीतिक दल अनि त्यसपछि पुलिस प्रशासनका कुराहरू, उहाँहरूको भूमिकाप्रति कति सन्तुष्ट हुनुहुन्छ?
अब त्यो त अब राजनीतिक दल त्यो दलमा हामीलाई त्यो राजनीतिक विषय थाहा पनि हुँदैन र त्यसमा अब कसरी राजनीति गरेर अपराधी पत्ता नलाग्ने चाहिँ नलागोस् भन्ने चाहिँ कसैको भावना नहोस् र फेरि अब जो अपराधी खास अपराधी हो त्यही होस्, जे सही हो त्यही होस् भन्ने हो हाम्रो भावना। अपराधीलाई कारबाही होस्, फेरि यस्ता घटना नघटुन् र यो यस्तो एउटा अन्याय निर्दोष बालिकामाथि यस्तो अपराध अब फेरि पनि नहोस् र अब हाम्रा पनि छोरीहरू छन्, हामीलाई पनि बाँच्ने अलि सुरक्षित ढङ्गले मिलोस्, फेरि नहोस् भन्ने हो हामीलाई चाहिँ। अब त्यो त हामीलाई सबै कुरा भन्दा पनि अपराधी पत्ता लागोस्, उसलाई कारबाही होस्, फेरि यस्तो नहोस्, हामीलाई पनि अब सजिलै बाँच्न पाउने अधिकार होस् भन्ने हो।
हजुर, जस्तै अब नानुको न्यायको लागि यहाँ चाहिँ कहाँ कहाँ पुग्नुभयो, कता कता जानुभयो र कति अब यत्रो आठ आठ वर्षसम्म पनि यो दोषी पत्ता नलाग्दा यहाँले चाहिँ कहाँ कहाँ चाहिँ जानु पर्यो, के के गर्नु पर्यो, त्यो आफ्नो चाहिँ तितो अनुभव दुःखहरू पनि पक्कै छन्, त्यो यहाँले पक्कै पनि अनुभव गर्नुभयो।
त्यो हो बार बार अब वर्ष वर्षमा त्यो हजुरले सोध्नुभयो, अर्कोले सोध्नुभयो, हामीले अब भनिराखेका थियौँ ल यो अपराधीलाई कारबाही होस्, यो यस्तो किन भयो भनेर, फेरि अब अहिलेसम्म लागेकै छैन। र अब घटना भयो बेला फेरि अब हामीले सबै ठाउँ गयौँ, यहाँदेखि एउटा मन्त्रालयसम्म पुग्यौँ, प्रधानमन्त्रीज्यूलाई पनि भेट्यौँ उति बेला, अब एउटा आयो दोस्रो आयो, फेरि सबैलाई अनुरोध गरेकै हो, फेरि अहिलेसम्म लागेन। फेरि अब कसैबाट पनि अपराधी पत्ता नलागेपछि अब आशा लाग्दैन कसैलाई पनि। अब अहिले पनि अब त्यस्तै पनि हुनसक्छ र फेरि भन्ने पनि लाग्छ कति बेला अहिलेसम्म पत्ता नलागे हुनाले। र फेरि अब अहिलेको सरकारले फेरि अब लाउनुहुन्छ कि अब खास जो अपराधी हो, जे सत्य हो त्यही नै होस् भन्ने हो हाम्रो भावना चाहिँ। अब त्यही भन्ने हो, फेरि अब यस्ता घटनाहरू नघटुन्।
हजुर, हुन्छ दुर्गा देवीजी, पक्कै पनि न्याय मिलोस्। यहाँहरूमाथि जुन खालको जुन अपराधीले जुन खालको चाहिँ जघन्य अपराध गरेर एउटा नाबालिकाको जीवन जसरी चाहिँ यो स्थिति बनायो, आज एउटा आमा बा समग्र परिवार आज जति पीडित हुनुहुन्छ, त्यो न्याय दिन चाहिँ सरकारले पक्कै पनि पहल गरोस्, हाम्रो पनि त्यो साथ रहनेछ। त्यसका लागि यहाँलाई यो अझै धैर्य धारण गर्न र न्यायको पर्खाइमा रहनुहोला। पक्कै पनि एक दिन त्यो न्याय अवश्य पनि मिल्नेछ।